दार्चुला झोलुङ्गे पुल निर्माण अभियान। हामीलाई ब्याङ्क क्युआरबाट हामीले क्युआर सार्वजनिक गरेको थियौँ। ब्याङ्क क्युआरबाट 2,71,506 रुपैयाँ खर्च 28,48,383 रुपैयाँ रहेको छ। खाना खर्च 16,40,642 रुपैयाँ। बस्नको निम्ति त्यहाँ क्याम्प खडा गर्दाखेरि खर्च आएको छ 5,91,595 रुपैयाँ। ध्वनि तथा विविध खर्च आएको छ 12 लाख।
यो श्रमदान चाहिँ नेपालभरि नै हामीले गर्नुपर्छ, यो नेपालभरि नै सबैले गर्नुपर्छ। ल यो गऱ्यो भने देशलाई धेरै राम्रो विकासदेखि लिएर एजुकेट हुनेदेखि लिएर सबै कुरामा फाइदा छ भन्ने कुरा चाहिँ सबैले जानिसकेको कुरा र बुझिसकेको कुरा र हामी धरानेहरूलाई त झन् धेरै नै थाहा छ। र हामीले श्रमदानलाई नेपालभरि इन्ट्रोड्युस गराउनको लागि पनि हामीले अलिकति फाल्टो कस्टहरूमा पनि हामीले कमिट गरेको छौँ, जसमा धेरैभन्दा धेरै श्रमदातालाई
गुड मर्निङ, नमस्ते, सेवा सेवारो। आज हामी दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 डुम्लिङमा 85 डेजमा बनेको हर्क साम्पाङज्यूको अभियान मार्फत बनेको झोलुङ्गे पुलको चाहिँ हामीले चाहिँ आर्थिक आय व्यय विवरणको लागि यता मेरो दाहिनेपट्टि हाम्रो इन्जिनियर साहब हुनुहुन्छ। म त्यो झोलुङ्गे पुल निर्माणको overall in charge, over commander, हाम्रो त्यस पुल निर्माणको हाम्रो कोषाध्यक्ष हाम्रो समिता नाना, यसै गरी त्यसमा आर्थिक समितिमै काम गर्ने हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाई र फिल्डमा खट्ने हाम्रो फिल्ड म्यानेजर हाम्रो धन दाई र अहिले गोपाल साहब पनि आउनुहुँदैछ। र आज चाहिँ हामीले त्यो डुम्लिङमा बनेको पुलको बारेमा चाहिँ के, त्यहाँ चाहिँ कस्तो कस्तो ले चाहिँ काम गरेर चाहिँ हाम्रो आय व्यय देखाउँदैछौँ भन्ने कुरा अलिकति म जानकारी गराउन चाहन्छु। हामीले त्यो झोलुङ्गे पुलको चाहिँ हामीले हर्क साम्पाङज्यूको बाहुल्यबाट चाहिँ चैत 2082 सालको चैत 24 गते हामीले शिलान्यास गरेर 2083 साल असार 16 गते हामीले त्यो पुरै कामहरू सम्पन्न गरेर चाहिँ अध्यक्षज्यू श्रमपिताको हातबाट हामीले उद्घाटन गरेर त्यहाँको स्थानीयलाई हामीले एउटा समिति गठन गरेर मर्मत तथा संरक्षण समितिको गठन गरेर हामीले चाहिँ हस्तान्तरण गरेर असारको 2083 साल असारको 23 गते हामी अन्तिम टिम क्लोज गरेर धरान आइपुगेको र देशैभरिको श्रमदाताहरू पनि सबै 2083 सालको असार 23 गतेसम्म आफ्नो घरमा सबै ठिकठाक पुगेको र हाम्रो जति पनि ट्रान्सपोर्टहरूदेखि लिएर हाम्रो त्यहाँको बस्ने सस्ने जति पनि हाम्रो एक्टिभिटी थियो हामीले 2083 सालको असार 23 गते चाहिँ हामीले चाहिँ क्लोजिङ गरेको र क्लोज गर्दा हामीले असार 17 गते नै हामीले त्यहाँको स्थानीय प्रशासनबाट पनि पुलिस चौकबाट पनि त्यहाँको बारेमा एक जो पनि एक्टिभिटी भयो हाम्रो लगभग 100 डेज त्यो भित्र हामीले कुनै पनि समाजमा त्यस्तो केही घटनाहरू, श्रमदाताहरूमा त्यस्तो केही घटनाक्रम केही भएन, चोटपटकदेखि लिएर त्यस्तो अनुशासनको कुरा पनि केही नभएको भनेर हामीले त्यहाँबाट क्लियरेन्स पनि लिएर आइसकेका छौँ। र त्यहाँ अब आय व्यय हाम्रो आर्थिक समितिले वाचन गर्दै गर्दाखेरि त्योभन्दा पहिला त्यहाँनिर सबसे पहिला त हामीले सबसे सुदूरपश्चिममा चाहिँ हामीले अभियान सञ्चालन गरेको। सबसे पहिला त्यहाँ हामीलाई चाहिँ अब आउनु जानेको धेरै कठिनाइ थियो। 4 दिनको बाटो हामीले डे नाइट नगरी रातमा होल्ड गर्दै गयो, हल्ट गर्दै गयो भने हामीले ट्याक्कै 4 दिनमा चाहिँ हामी जो हाम्रो अभियान चलेको ठाउँ पुग्थ्यौँ। भन्नुको मतलब यो छ कि गाडीबाट उत्रेर पनि हामी लगभग 4 टु 5 घन्टाको बाटो हिँड्नु जाने कठिन बाटो थियो। त्यसले चाहिँ के मैले चाहिँ दर्शाउँछु भने यातायातको विकटता, हामीले सामानहरू त्यहाँनिर हाम्रो वर्क प्लेस श्रमदान एरियासम्म पुर्याउन धेरै कठिनाइ थियो। जस्तै सजिलो ठाउँमा हामीले एक दिनमा गाडी घोडाबाट सामानहरू त्यहाँ लाग्ने सामग्री पुऱ्याउँथ्यौँ भने त्यहाँ पुऱ्याउन धेरै कठिन थियो, किनभने सामान गाडी आउने सामानदेखि डम्पिङ गर्ने ठाउँदेखि बोकेर जानलाई फेरि 4-5 घन्टाको श्रमदाता लगायत त्यहाँको स्थानीयहरू जो स्थानीयवासी हुनुहुन्थ्यो उहाँहरूको सहयोगमा कतिलाई उहाँहरूलाई चाहिँ हाजिरा स्वरूप पनि सामान बोकाइयो। त्यो भएर अनि सप्लाई श्रमदाता ल्याउनुमा धेरै कठिनाइ थियो।
किनभने त्यहाँ तिनवटा गाउँमा अब लगभग 200-300 घर थियो। अनि अर्को कठिनाइ यो कारणले हामीलाई धेरै अलिकति समय र आय व्ययमा तलमाथि अलिकति खर्चहरूमा आउन सक्ला। कारण हामीले चैत अन्तिम वैशाख जेठ असारमा हामीले काम गर्नु पर्यो। मौसम खराब, आँधी हुरी बतास पानीहरू, अब वर्षाले गर्दाखेरि काममा अलिकति अवरोधहरू आउने भएर अलिकति त्यहाँनिर मेन पावर पनि ज्यादा लाग्ने र त्यो तिनवटा गाउँबाट पनि हामीले मेन पावर त्यहाँबाट युज गर्न प्रयोग गर्न सक्थ्यौँ। तर जेठ पछि चाहिँ त्यहाँको स्थानीयहरू सदा चाहिँ वर्षमा आफ्नो दुधवन भन्ने 2 दिनको बाटो हिँडेर गएर चाहिँ यार्सा गुम्बा खोज्नु जाने भएर चाहिँ त्यहाँ हामीहरूले चाहिँ मेन पावर श्रमदाता प्रोभाइड गर्नु नसकेको अवस्थामा हामीले सुदूर पूर्वबाट 5वटा टिमहरू रोटेट गऱ्यौँ। धरानमा क्लोज गरेर 3 टिम गयो, भोजपुरबाट 1 टिम अनि काठमाडौँबाट 1 टिम गरेर 5वटा टिम चाहिँ हामीले रोटेट गरेर लगभग 371जना चाहिँ हामीले चाहिँ एकदम काउन्टिङमै रोटेट गरेका छौँ र बाँकी बिचमा 5-10जना आउने जाने भएर लगभग 500 मान्छेको श्रमदाताहरूको त्यहाँनिर चाहिँ हामीले काम गरेको छौँ। र श्रमदाताहरूलाई यहाँनिर लिएर जाँदाखेरि धेरै टाढो बाटो, गाडी घोडा बन्दोबस्ती गरेको थियौँ। अब त्यो भएर एउटा सामान जस्तै खलङ्गा बजारबाट चाहिँ त्यो डुम्लिङसम्म पुऱ्याउँदाखेरि 1 रुपियाँको सामान लिएर चाहिँ त्यो डुम्लिङ पुग्दा त्यो झन्डै 4 रुपियाँ 5 रुपियाँ पर्न जान्थ्यो होइन। त्यो भएर मेरो आर्थिक समितिको मेरो नाना मेरो दाइहरूले 2-3 दिन लगाएर हामीले पुरै अडिट गराएर आय व्यय हामीले निकालेको छौँ र जति पनि लागेको छ हामीले यसको शीर्षक वाइज छुट्याएको छौँ, कति केमा लागेको छौँ, त्यसमा ए टु जेड बिलहरूदेखि लिएर हामीले सबै अट्याच गरेर हामीले फाइल पनि रेडी गरेका छौँ। र अहिले म त्यहाँको श्रम अगुवा, त्यहाँको नेतृत्व ओभरअल नेतृत्व गरेको मैले चाहिँ हिसाबले अलिकति भूमिकालाई मैले प्रष्ट पारेको हो। र बाँकी आय व्यय खर्च चाहिँ हाम्रो संस्थाको केन्द्रीय कोषाध्यक्ष प्लस डुम्लिङ झोलुङ्गे पुल निर्माणका कोषाध्यक्ष हाम्रो समिता नानालाई म अनुरोध गर्छु कि यहाँको जो आय व्ययलाई चाहिँ वाचन गरिदिनु अनुरोध गर्छु। आदरणीय नाना समिता दिदी।
धन्यवाद हाम्रो प्रसाद भाइ।
अलि ठुलो स्वरले कराइदिनु।
सबैजनालाई नमस्कार। हामीलाई थाहा छ हाम्रो झोलुङ्गे पुल निर्माण भइसकेको छ। म धेरै भूमिका नमातिकन म तपाईँहरूलाई सरस्वती रूपमा आय व्यय सुनाउन गइरहेको छु।
नेपाल साहब।
हर्क साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल निर्माण अभियान। हामीलाई ब्याङ्क क्युआरबाट हामीले क्युआर सार्वजनिक गरेको थियौँ। ब्याङ्क क्युआरबाट 2,71,506 रुपैयाँ 6 रुपैयाँ .01 आएको छ भने नगद अब क्युआर मार्फत यति आयो भने नगदबाट चाहिँ 49,65,595 रुपियाँ आएको छ र नगद र ब्याङ्क गरी जम्मा आएको रकम 2,50,37,101 रुपैयाँ .01 रहेको छ। जम्मा खर्च रकम आएको छ 1,29,29,174 रुपियाँ आएको छ। जसमध्ये के केमा खर्च भयो भन्नुहुन्छ भने चाहिँ दार्चुला झोलुङ्गे पुल सामग्री खरिदमा झोलुङ्गे पुल सामग्री 45,27,924 रुपैयाँ, सर्वे खर्च सर्वे टोली जानुभएको थियो 4,24,034 रुपैयाँ, मिसिन खरिद 5,24,655, अफिस डकुमेन्ट खर्च 36,900, जम्मा गरेर 55,13,523 रुपैयाँ जम्मा हाम्रो पुलमा खर्च भएको छ भने प्रशासक खर्च भनेको एडमिन खर्चहरू चाहिँ यस प्रकार रहेको छ।
प्रशासनिक एडमिन।
यातायात खर्च 28,48,383 रुपैयाँ रहेको छ। खाना खर्च 16,40,642 रुपैयाँ। बस्नको निम्ति त्यहाँ क्याम्प खडा गर्दाखेरि खर्च आएको छ 5,91,595 रुपैयाँ।
ध्वनि तथा विविध खर्च आएको छ 12,47,704 आएको छ। जम्मा खर्च 74,15,651 रुपियाँ रहेको छ। यसरी चाहिँ हाम्रो यो चाहिँ एडमिन खर्चमा आएको छ। जम्मा खर्च, प्रशासनिक खर्च, एडमिन खर्च र झोलुङ्गे पुल गरेर दुईटाको खर्च गरेर चाहिँ यो पनि बताउनु पर्यो नि।
74 लाख
74,15,651 रुपियाँ रहेको छ प्रशासनिक खर्च, एडमिन खर्च। र झोलुङ्गे पुल 55,13,523 गरेर दुईटा गरेर जम्मा खर्च हाम्रो 1,29,29,174 रुपियाँ भएको छ।
सामरिक
र फेरि पनि म टोटल खर्च भन्न चाहन्छु, 1,29,29,174 रुपियाँ भएको छ। र अहिलेसम्म ब्याङ्कमा रहेको खर्च छ 1,04,45,452 रुपियाँ .01 रहेको छ भने हाल
बाँकी रहेको पैसा होइन त यो?
हजुर बाँकी रहेको ब्याङ्कमा रहेको छ। र हामीसँग नगद पैसा छ 16,15,941 रुपियाँ मात्र रहेको छ।
यो चाहिँ तपाईँहरूसँग हातैमा छ।
र हजुर हातमा छ। र यो क्यास र ब्याङ्क गरेर हामीसँग 1,20,61,393 रुपियाँ .01 रहेको छ। हजुर बचत रहेको छ।
जम्मा फेरि भन्नुहोस् त एकचोटि टोटल
क्यास र नगद गरेर 1,20,61,353 रुपियाँ 93 रुपियाँ हजुर 01 रहेको छ, बचत छ अहिलेसम्म हामीसँग होइन।
93 पैसा भनेपछि यति बचत छ।
र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो खर्च र बचत यति नै हो। र तपाईँहरूलाई केही कुराहरू जानकारी लिन चाहनुहुन्छ भने हाम्रो सम्बन्धित मान्छेहरूलाई सोध्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम गोपाल भाइ, गोपाल यसको बारेमा छ भने चाहिँ हाम्रो
यसकै बारेमा तपाईँहरूलाई छ भने भनिदिन्छु भने।
मलाई
नवीन भाइले चाहिँ भनिदिनुहुन्छ।
एकछिन
उहाँले सकोस् गोपाल सरले अनि
हजुर।
तपाईँहरूको आफ्नो कुरा सकेर चाहिँ।
ल, सम्पूर्णलाई नमस्कार र माफी पनि चाहन्छु, अलिकति अर्कै कामले गर्दाखेरि म चाहिँ यहाँ बिहाइन्ड the cinema बसिरहेको थिएँ। अहिले हाम्रो मेन प्रोजेक्ट टिमले तपाईँहरूलाई जुन खर्चहरू सुनाउनु भयो, अलिकति कतिलाई त्यो खर्चहरूमा तर्सिनु पनि हुन्छ होला, छक्क पर्नु पनि हुन्छ होला र मनमा धेरै क्वेसनहरू पनि आउँछ होला होइन। मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने यो प्रोजेक्टको नेचर के हो भनेर चाहिँ हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। यो प्रोजेक्टको नेचर भनेको चाहिँ एउटा ठुलो प्रोजेक्ट हो होइन, तर यो प्रोजेक्ट चाहिँ कुनै पनि कन्स्ट्रक्सन कम्पनीले अथवा प्रिमेड कम्पनीले चाहिँ गरेको काम होइन, यो चाहिँ श्रमदाताले गरेको काम हो। त्यसले गर्दाखेरि यो प्रोजेक्टमा चाहिँ नर्मली प्रिमेड कम्पनीहरूले गरेको प्रोजेक्टमा चाहिँ सेटअप खर्च थोरै लाग्छ। प्रोजेक्टमा नर्मली 5 to 15% हो प्रोजेक्टको प्रिपेरेसन कस्ट। उहाँहरू 5%भन्दा मुनिमा पनि प्रिपेयर हुनसक्छ। तर हाम्रो चाहिँ सबै यहाँबाट गएर उहाँ काम गर्नुपर्ने, एउटा श्रमदानबाट गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो कस्ट चाहिँ अभियसली हाई हुन्छ तपाईँको। त्यसमाथि त्यो प्रिपेरेसन कस्ट हाई हुनुसाथ एडमिनिस्ट्रेटिभ कस्ट बढी जान्छ क्या तपाईँको प्रोजेक्टमा। त्यसले गर्दाखेरि चाहिँ यो कस्टहरू अलिकति माथि आएको तपाईँलाई अब अलिकति उ भइरहेको होला। मैले चाहिँ यसलाई प्रस्ट्याउन खोजेको। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि हामीले किन त यसरी यो प्रिपेरेसन कस्ट किन यति हाईमा हामी चाहिँ गऱ्यौँ अथवा किन गर्ने प्लान भयो भन्दाखेरि चाहिँ हामीले सुरुमा हामीले दुईवटा पुलको एउटा कन्सेप्टमा चाहिँ त्यहाँ सेटअप गरेको खासमा। पहिलो पुल बनाउँदै गर्दा दोस्रो पुलमा चाहिँ हाम्रो पिआर लेजेन्ड प्रसादजीले चाहिँ यतापट्टि काम गर्दै हुनुहुन्थ्यो, जुन चाहिँ हाम्रो बिहाइन्ड the cinema र मिडियाभन्दा भित्र भएर काम गरेको। त्यो काम गर्दै गर्दा र त्यो काम रेडी भइसक्यो भने चाहिँ फेरि त्यही प्रिपेरेसन फेजको सामान, त्यो लेआउटहरू एडमिनले गर्दा फेरि त्यो काम कन्टिन्यू गर्दा चाहिँ यताको प्रिपेरेसन कस्ट चाहिँ अलमोस्ट तपाईँको चाहिँ 1-2% मात्र हुन्थ्यो कि तपाईँको होइन। त्यसले गर्दा त्यो तरिकाले गर्दाखेरि त्यहाँ पनि कस्ट बढेको छ हाम्रो।
र अब यो दोस्रो पुलको कन्फर्मेसन नआएको कारणले गर्दाखेरि चाहिँ हामीले क्लोजिङमा चाहिँ यो प्रिपेरेसन कस्ट प्लस एडमिनिस्ट्रेटिभ कस्टलाई चाहिँ हामीले यसरी नै अहिले हजुरलाई इन्फर्म गरेका छौँ। र अर्को हाम्रो यो फाइनेन्सियल अपडेटको कुरामा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भन्ने कुरामा फेरि आएर कुरा के हुन्छ भन्दाखेरि त्यसो त एक बस श्रमदाता सुरुमै गएर गर्दा पैसा जोगिन्थ्यो होला त भन्ने कुरा पनि आउँछ होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो संस्कृति पार्टीभन्दा अगाडि श्रमदाताको एउटा जुन भिजन छ हाम्रो माननीय अध्यक्षजीले गर्नुभएको, यो श्रमदान चाहिँ नेपालभरि नै हामीले गर्नुपर्छ, नेपालभरि नै सबैले गर्नुपर्छ। ल यो गऱ्यो भने देशलाई धेरै राम्रो विकासदेखि लिएर एजुकेट हुनेदेखि लिएर सबै कुरामा फाइदा छ भन्ने कुरा चाहिँ सबैले जानिसकेको कुरा र बुझिसकेको कुरा र हामी धरानेहरूलाई त झन् धेरै नै थाहा छ। र हामीले श्रमदानलाई नेपालभरि इन्ट्रोड्युस गराउनको लागि पनि हामीले अलिकति फाल्टो कस्टहरूमा पनि हामीले कमिट गरेको छौँ, जसमा धेरैभन्दा धेरै श्रमदातालाई उहाँ लगेर एउटा कामको एक्सपिरियन्सहरू गराएर देखाएर होइन काम गरेर चाहिँ गर्ने क्रममा पनि हाम्रो त्यो ट्रान्सपोर्टेसन कस्ट र श्रमदाताको एडमिनिस्ट्रेटिभ कस्ट पनि हाई हुन आएको हो। तर अहिले हामीले प्रोजेक्ट हेर्दाखेरि जस्तो यो प्रोजेक्टको डिपिआरमा भनेको कस्टभन्दा प्रोजेक्ट कस्ट अलिकति हाई छ, त्यो पनि तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ होला होइन। त्यो पनि त्यही हो, तपाईँको प्रोजेक्टको एउटा लिमिटेड कस्ट लिमिटेड बजेटिङमा डिपिआर बनेको हुन्छ भने त्योभन्दा बाहिरको कामहरूमा पनि हाम्रो कस्टहरू फेरि राइज भएर जान्छ। अब तपाईँको डिपिआर टोलीले यो काम सुरु गर्यो भने उनीहरूको सुरुको इनिसियल सर्वे कस्ट पनि त्यहाँ हिडन हुन्छ, थोरै हुन्छ। हाम्रो सर्वे कस्ट चाहिँ हामी 16 जना टिम पहिला गएको कारणले गर्दा सर्वे कस्ट पनि हाई छ। 16 जना किन गयो भन्दा चाहिँ रिस्क फ्याक्टर धेरै थियो त्यहाँ होइन, कहिले नगएको ठाउँ, बाटो पनि थाहा नभएको ठाउँ, के हो कसो हो, अलिकति रिस्क पनि थियो होइन। हामीले त्यो रिस्कको एक दुईवटा इन्सिडेन्टहरू पनि पायौँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो कस्ट, प्रोजेक्टको ओभरअल कस्ट भन्ने कुरामा चाहिँ हामीले यो तरिकाले चाहिँ हामीले हेरेर हजुरहरूलाई चाहिँ आज प्रेजेन्टेसन दिएको छौँ। र अब तपाईँको यो कस्टमा अझै ब्रेकडाउन कुराहरू, अझै कतिपय कुराहरू हुन्छ, कतिपय कुरा चाहिँ किन यस्तो खर्च उस्तो भन्ने कुरा अझै जान्न चाहनु भने त्यो चाहिँ अब अहिले नै हामीले बरारै भन्नु त मिल्दैन, तर त्यसको बारे पनि हामीले कन्फिडेन्सियल एन्सर्सहरू राखेर अरू तपाईँलाई जाने जानकारीहरू चाहिँ हामीले स्टिल त्यो पनि दिन सक्छौँ होइन। र अहिले यति भन्दै मैले चाहिँ
नामहरू हेर्नु चाहने नामहरू
यो कुरा चाहिँ मैले यति नै यहाँ राखेँ। नामहरूको बारेमा उहाँले अहिले भन्नुहुन्छ र विशेष गरी अहिले चाहिँ यो
बाँकी
उहाँले नै भन्नुहुन्छ,
फेजको लागि, यो हाम्रो प्रोजेक्टको फेजको लागि चाहिँ मैले तपाईँहरूलाई फ्लोर ओपन गरेर हजुरले के के सोध्नु चाहनु सोध्नु सक्नुहुन्छ।
हजुरले नै भनिदिनु।
त्यस्तो
अध्यक्ष नानाको अनुरोध मैले अलिकति फेरि जोड्न चाहेँ। बाँकी अब जति पनि यो हाई कस्ट लो कस्ट कति लाग्यो भन्ने कुरा अब तपाईँहरूले मूल्याङ्कन गर्नु नै भइरहेको छ र जति पनि बिचको डाटाहरू हाम्रो कोषाध्यक्षले पुरा फाइलिङ गर्नुभएको छ र मिडिया साथी लगायत देश विदेशमा रहनुहुने हाम्रो जति पनि शुभचिन्तक सहयोगीहरूलाई त्यस्तो हजुरहरूलाई अझै पनि अन ग्राउन्डमा नै यस्तो डकुमेन्टहरू चाहन्छ भने हाम्रो कोषाध्यक्षजीले तपाईँलाई प्रस्तुत पनि गर्नेछ। र यो जति पनि देश विदेशबाट सहयोग गर्नुभएको छ उहाँहरूको नाम चाहिँ हामीले वाचन गर्ने कोसिसमा छौँ। तर हामीले चाहिँ डिजिटलाइज गर्ने डिजिटल सिस्टम जाँदाखेरि चाहिँ हामीले के गर्नु त्यो क्युआर मार्फत चाहिँ जति पनि सहयोग गर्नुभएको छ देश विदेशबाट त्यो क्युआर स्क्यान गरेर चाहिँ हामीले एउटा एप, इलेक्ट्रोनिक एप बनाउँदैछौँ।
यो सबै नामहरू समेट्नेको।
झोलुङ्गे पुल निर्माणको एउटा हामीले एप बनाउँदैछौँ, यो 2-4 दिनमा त्यो लन्च गर्नेछौँ। र त्यसमा गएर तपाईँहरूले क्युआरलाई चाहिँ स्क्यान गर्नुभयो भने कसले कुन देशबाट कुन ठाउँबाट कति सहयोग आयो भन्ने कुरा तपाईँले त्यहाँबाट हामीले चाहिँ जानकारी दिनेछौँ। र अब धेरै सौमा छ, त्यसको पढेर पनि अब बिचमा छुट्ने कुरा त होइन, तर पनि नाम कहिले आउँछ भनेर पर्खाइ हुन्छ होइन। अध्यक्ष श्रम पिताजीले त भन्नुभएको छ कि सबै पढेर पनि पढाउनु पर्छ भन्नुभएको छ, तर हामीले सबै समिति र उहाँलाई पनि हामीले एडभाइस र उहाँबाट पनि हामीले सल्लाह लिएर क्युआरबाटै जति पनि डिटेलहरू हामी चाहिँ अब जो सहयोग आएको चाहिँ एप मार्फत नै सबैले जानकारी गराउने भनेर हाम्रो चाहिँ सल्लाह भएको छ।
जस्तै त्यो एप चाहिँ कस्तो हुन्छ भने एउटा क्युआर कोड हुन्छ, त्यसलाई स्क्यान गर्यो भने दाता जति सबैको नाम आउँछ होइन
गरेर आइहाल्छ सर सबै त्यहाँनिर अरू पनि डिटेल पनि आउँछ, पुलमा पुलको अरूहरू पनि आउँछ होइन, कस्तो बनेछ, कस्तो ठाउँमा के लेन्थ कस्तो बनेछ सबै आउँछ त्यो यसमा हाम्रो त्यो एपबाट आउँछ त्यो चाहिँ।
अलिकति।
आर्थिक कुरा सकौँ न पहिला।
ए
अब जस्तो अहिले तपाईँले प्रेस
ल, 5वटा टिम रोटेट गराएको छौँ हामीले। त्यसमा 371 को चाहिँ लिस्ट पनि हामीसँग को व्यक्ति कुन जिल्लाबाट गयो भन्ने कुरा हामीसँग डाटा पनि छ। र हामीले वान वे प्रणाली थियौँ, जो पनि नेपालभरिको श्रमदाता दार्चुला दुमलिङ आउनु श्रमदाताज्यूहरूलाई चाहिँ धरानमा कन्ट्याक्ट गरेर चाहिँ अफिस मार्फत उहाँको इक्विपमेन्ट, लाउने लुगा होइन, ड्रेस कोडहरू पनि हामीले यहाँ प्रोभाइड गरेका थियौँ। र जति पनि नेपाल अधिराज्यबाट जेठ 29 गतेसम्म जो श्रमदाता हामीले दुमलिङ दार्चुला लग्यौँ, उहाँहरूलाई चाहिँ हामीले जाने आउने हामीले प्रोभाइड गरेको हो। हाम्रो माननीय हर्क साम्पाङजीको निर्देश, सल्लाह र अभियानको उहाँको हेड अफ कमान्डको नेतृत्व अर्डर अनुसार नै हामीले चाहिँ जेठ 29 गते अन्तिम टिम हामीले चाहिँ यहाँ धरानबाट लगेको थियौँ। त्यो टिमसम्म चाहिँ हामीले श्रमदातालाई बस्ने बन्दोबस्तीदेखि लिएर लगेर त्यहाँ जति पनि लाग्ने बाटो खर्च हामीले प्रोभाइड गरेका थियौँ। र त्यहाँ पुगिसकेपछि श्रमदातालाई हामीले एउटा यस्तो एउटा एसओपी स्ट्यान्डिङ प्रोसिजर बनाएको थियौँ कि 2 हप्ताभन्दा अलिक ज्यादा 2 हप्तासम्म चाहिँ काम गर्नै पर्छ भन्ने हामीलाई चाहिँ उहाँ रिक्वेस्ट, अनुरोध र आह्वान गरेका थियौँ। र जति नै श्रमदाताहरू हामी रोटेट गऱ्यौँ, 14 दिनभन्दा पहिला कोही फर्केन, जसलाई हामीले 4 दिनको बाटो तर डे नाइट गरेर लग्यौँ हामीले। त्यो पनि फेरि राति पनि लग्दाखेरि हामी 2 दिन र 3 दिनको बिहान चाहिँ श्रमदान क्याम्पमा आइपुग्थे होइन। र बाँकी 29 गतेदेखि पनि जेठ 29देखि पनि बिचमा आएको थियो, तर उहाँले चाहिँ ओन अरेन्जमा आएर चाहिँ उहाँहरू खर्च आफै बाटो खर्च गराए, तर उहाँ श्रम क्याम्पमा चाहिँ खानासाना बस्नलाई चाहिँ हामीले प्रोभाइड गरेका थियौँ।
बाटोको खर्च, बसको भाडाहरू चाहिँ।
त्यो बाटो त्यही त ट्रान्सपोर्ट खर्च आउने लाने र ल्याउने हामीले खर्च प्रोभाइड गर्थ्यौँ।
तर यहाँ कतिपय अवस्थामा के छ भने यो सीमित व्यक्तिहरू लानुपर्ने अवस्था त्यो एउटा बाध्यता थियो होला होइन।
हजुर हजुर
तर कतिपय श्रमदाताहरूले चाहिँ हामी पनि त्यस्तो समितिले खर्च बेहोर्ने भए हामी पनि जान्थ्यौँ भन्ने कुराहरू।
हो। अब यस्तो भयो, अब हामीले त्यो काम त्यहाँनिर फेरि एकदमै मौसमको च्यालेन्ज, वास्तवमा भन्यो भने त्यहाँनिर हिसाबले हाई एल्टिट्युड हो त्यो। त्यहाँ जाँदाखेरि मान्छे जाँदाखेरि पहिला श्वास प्रश्वास लिने समस्या मेडिकली पनि थियो, तर पनि श्रमदाता जो भोलिन्टियर श्रमदाता जति पनि हामीले 2-3 दिन पहिला आह्वान गर्थ्यौँ, यति गते चाहिँ यहाँबाट चाहिँ टिम मुभ हुन्छ, भोलिन्टियर श्रमदाताज्यूहरू नाम लेखाएर चाहिँ हामीले फेरि यहाँनिर उहाँलाई एक दिन पहिला 2 दिन ब्रिफ गरेर लिएर जान्थ्यौँ। अब चैत 24देखि असार 16 गते टोटल 85 दिनमा एउटा विकट भन्दा नि महाविकट हो। त्यहाँदेखि गाउँै छैन, सुदूरपश्चिममा गाउँै छैन। उताबाट टिङ्कर गाउँ छ, 6 महिना बस्छ, 6 महिना खाली भएर खलङ आउँछ। 3टा गाउँ त्यस्तो गाउँ कि अन्तिम गाउँ हो कि त्यहाँनिर सदाबार बस्ती बस्ने ठाउँमा त्यहाँको मैले त्यहाँ डाटा पनि निकालेको थिएँ, त्यहाँनिर तपाईँको 300 घर समथिङ छ। त्यो उहाँहरू पनि यो अभियानको बिचमा जेठ असारमा हाम्रो अभियान परेर गर्दाखेरि चाहिँ त्यहाँको बासिन्दा चाहिँ सबै आफ्नो यार्सागुम्बाको लेक जाने, त्यहाँनिर बुढाखाडा अलिक अशक्त मात्रै बस्ने। हामीले त्यहाँबाट स्थानीय श्रमदाता चाहिँ हामीले प्रोभाइड गर्न नसकेकोले गर्दाखेरि हामीले चाहिँ सुदूर पूर्वबाट नेपालभरिकै श्रमदाता कलेक्सन गरेर लगेको अवस्था हो हामीले चाहिँ।
अब यहाँनिर लाइभमा पनि सोधेर छ भने यो कुरा चाहिँ अगाडि पनि आइसकेको छ। बालेन सरकारले पनि त्यहाँनिर चाहिँ सामग्रीहरू हस्तान्तरण गरेको छ भन्ने कुरोहरू आइरहेको छ।
ए कस्तो एकदम राम्रो। यो मैले स्पष्ट पहिला मिडिया स्पष्ट गरेको छु। यो नेपाल बालेन सरकारलाई सबसे पहिला बालेन सरकार भन्नु हुँदैन, यो अलिकति गलत उच्चारण भयो। नेपाल सरकारले चाहिँ होइन, नेपाल सरकारले चाहिँ अहिले यो नेपालको हजारवटा पुल बनाए तापनि लट्ठा चाहिँ इन्जिनियर साहब हुनुहुन्छ, स्थानीय सरकारबाट पत्र बनाएर चाहिँ स्थानीय भौतिक मन्त्रालयले पत्र लेखेर स्थानीय भौतिक स्थानीय मन्त्रालयले चाहिँ फेरि डोलीदार कम्पनी,
बालेनको नेतृत्वको सरकार।
2 लाख होइन, मन्त्रालय डोलीदार 2,24,000।
त्यो होइन, डोलीदार कम्पनीले चाहिँ हामीलाई लट्ठा चाहिँ प्रोभाइड गर्छ। हामीलाई मात्रै होइन, नेपालमा कहीँ पनि झोलुङ्गे पुल बनाऊ, नेपालको नियम र विधि अहिले अनुसार लट्ठा चाहिँ फ्री इस्यु गर्ने भनेर चाहिँ त्यो नीति नियमै छ। त्यो भएर चाहिँ हामीले आधिकारिकमा मैले नै स्थानीय लेभलदेखि पालिकाबाट पत्र बनाएर इन्जिनियर साहब नेपालगञ्ज जानुभयो, अनि स्थानीय भौतिक मन्त्रालय पत्र गएपछि भौतिक मन्त्रालय फेरि डोलीदार कम्पनीलाई पत्र पठायो। त्यहाँदेखि हामीलाई त्यहाँ 6वटा लट्ठाहरू हामीलाई चाहिँ
डोलीदार कम्पनी होइन, मन्त्रालय एउटा डोलीदार स्थानीय।
डोलीदारबाट चाहिँ फेरि हामीलाई चाहिँ नेपालगञ्जबाट चाहिँ हामीलाई चाहिँ फेरि कम्पनीबाट चाहिँ लट्ठा हामीलाई चाहिँ प्रोभाइड भएको त्यो
त्यो बराबरको पैसा
अब
कति कति बराबरको लट्ठा हो त्यो चाहिँ?
यहाँ 2,24,000 इस्टिमेटेड कस्ट।
यहीँ छ। इस्टिमेट कस्ट यहाँ छ नि,
त्यो पैसा बराबरको यता
प्राविधिक तर्फ
इस्टिमेट कस्ट
प्राविधिक तर्फको
भन्नु यसो जानु पऱ्यो, सोध्दैन भने।
2,24,954 बराबरको चाहिँ लट्ठाको चाहिँ ऊ थियो
त्यो लट्ठा बराबरको चाहिँ फेरि श्रमदान पनि गर्नुभयो होइन? यो के के छ त्यो,
ए
छ तपाईँको चौतारा बनाएको छ है, दुईपट्टि
यो अलिकति भनिदिनुहोस् न, यो पनि क्लियर पारिदिनुहोस् त।
हो।
वारिपारि चौतारा बनाएको छ।
अनि त्यसको लागि हामीले त्यो पुल छोडेर हामीले अब वारिपारि चौतारीहरू बनाएको छौँ, बाटोहरू पनि हामीले कम्ती 50 मिटरसम्म बाटोहरू बनाएको छौँ होइन।
धेरै चिजहरू त्यहाँमा संरचनाहरू पनि हामीले बनाएका छौँ।
मतलब सरकारले लट्ठा दियो, लट्ठाको रकम बराबरको चाहिँ यहाँहरूले श्रमदान गर्नु पर्यो।
यो पैसाले श्रमदान
होइन, यस्तो थियो, त्यो लट्ठा चाहिँ किन्न खोजेको हामीले डोलीडारसँग।
होइन
डोलीडारले चिठी चाहिँ हाम्रो कर्णाली र सुदूरपश्चिम हेर्ने चाहिँ बुटबलमा छ, अनि स्टोर चाहिँ हाम्रो नेपालगञ्जमा छ।
हजुर,
अनि हामीले किन्नु खोज्दा किन्नु नपाउने हो, त्यो त फ्रीमै पाउँछ, कसरी बेच्ने चलन सिस्टम नै छैन भन्ने भएपछि चाहिँ अब के गर्ने त त्यो बराबरको त हामीले किन्छौँ भन्ने थियो।
ए ए
त्यस पछाडि चाहिँ हजुरहरूले झोलुङ्गे पुलको वारिपारी अथवा के गर्न सक्नुहुन्छ भन्ने हुँदा चाहिँ केही स्थानीय सरकारसँग चाहिँ हामीले मिलेर त्यो बराबरको सल्लाह गर्दाखेरि चाहिँ 2,24,954 रुपियाँ 72 पैसा बराबरको त्यो लट्ठाको बराबरको चाहिँ हामीले त्यसलाई चाहिँ वारिपारी चौतारा बनाउने काम र बाटो बनाउने काम गरियो। त्यही प्लानै थियो, त्यही गरियो।
भनेपछि त्यो सरकारले,
त्यसो गर्दाखेरि चाहिँ त्यो लागेको खर्च यता चाहिँ दिनु उता किन्नु नसकिने भयो त्यो पैसा, त्यो बराबर काम चाहिँ यता गर्दा ब्यालेन्स हुन्छ भन्ने सल्लाह थियो क्या, त्यही गरियो हामीले।
भनेपछि यसलाई सरकारले दिएको भनेर मिल्यो,
सरकारले
अब त्यो बराबरको भौतिक यता संरचना विकास भएपछि त अब कुन तरिकाले हेर्छन् अब आफै बुझ्नु पर्यो त्यो त होइन।
किनेकै बराबरको है,
तपाईँ कुन तरिका भन्नुहुन्छ भन्ने कुरा हो।
हामीले त अब त्यो बराबर काम गर्यो, अब अरूले देख्नेले के गर्ने भन्ने कुरो भयो के
किन्यो भन्दा पनि भयो,
अब त्यो हामीले त्यहाँ श्रमदान मात्र छैन।
एक्स्ट्रा त्यो चाहिँ हो नि त। जस्तो पुल बनाइसके पछाडि हाम्रो त पुल बनाउने मात्रै उद्देश्य, पुल बनाइसके चौतारा त छ होइन, त्यो बराबरको चाहिँ अब गरियो काम।
बाटो छ।
भनेपछि लट्ठा उपलब्ध नहुँदा चाहिँ तपाईँहरूले चौतारा बनाउनु भएको थियो।
किन्नु नपाउँदाखेरि त्यो बराबरको चाहिँ काम गरिदिनुहोस् भन्ने भएको थियो स्थानीय सरकारसँग, त्यो बराबरको काम गरेको।
अब एउटा कुरा चाहिँ तपाईँहरूको के आरोप लाग्दै गर्छ भने नि, जस्तो यो कुनै पनि संरचना निर्माण गर्ने सन्दर्भमा सबैभन्दा पहिला चाहिँ त्यो संरचना कस्तो बनाउने अनुगमन गरिन्छ, त्यस पछाडि त्यसको डिपिआर बनाइन्छ, अनि इस्टिमेट लागत कति हो भन्ने कुराहरू चाहिँ पहिला रेडी गरेर अनि चाहिँ दाताहरूबाट सहयोग सङ्कलन गर्ने होला। तर तपाईँहरूले चाहिँ आफ्नो तवरले सुरुमा डिपिआरको एस्टिमेट खर्च ननिकालिकन चाहिँ दाताहरूबाट जति उठ्छ त्यति सहयोग लिनुभयो, त्यस पछाडि पुल बनाउन सुरु गर्नुभयो भन्ने खालको कुरा छ। खासमा त्यो प्रोसेसिङ त्यो होइन र इन्जिनियर साहबलाई नै सोध्नुपर्छ होला यो कुरा चाहिँ।
अब त्यसमा
यसो म क्लियर गरिदिन्छु है।
त्यसमा क्लियर हो।
मैले अघि मेरो होइन यस्तो, मैले अघि मेरो अलिकति एक्जाम के अरे इन्ट्रोडक्सन दिन सरी, त्यसको लागि म यता म चाहिँ यो ओभरअल पुलको सुरुमा सर्वे जाने हाम्रो डमर सरसँग म हो गएको, त्यो पुल कहाँ कसरी बनाउने के गर्ने भन्ने कुरा स्टडी गर्नु गएको होइन।
अनि यसले चाहिँ अलिकति विवादको सिर्जना गर्दो रहेछ
अनि त्यसपछि यो पुलको जरुरी कति छ, इम्पोर्टेन्स कति छ भन्ने कुरामा चाहिँ हामी दुईजना हो मेन मान्छे पहिला गएर उ गरेको होइन। त्यहाँको पोलिटिकल सिचुएसन, भौतिक सिचुएसन होइन, त्यो प्रोबेबिलिटीहरू सबै हेरेर आएको हामीले होइन। तपाईँको पुलको यो प्रोसेस चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले डिपिआर नआइकन एकैचोटि गर्ने भन्ने कुरा कहिले हुँदैन। हाम्रो माननीय अध्यक्षज्यूले चाहिँ यो एउटा गर्नुपर्ने कुरा हो, श्रमदानबाट गर्नुपर्छ भन्ने उहाँले एउटा जुन एनाउन्समेन्ट गर्नुभयो, त्यसपछि हामीले चाहिँ यसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी मुनिबाट चाहिँ हामी बिस्तारै बिस्तारै त्यो कामको अगाडि सरेको। त्यसले गर्दा हामी दार्चुला दुमलिङमा गएर चाहिँ तपाईँको यो स्टडी गर्दै गर्दा त्यतिखेर चाहिँ अब पुल कहाँ बन्छ भन्ने फिक्स पनि थिएन। महाकाली भन्छ, कसैले के भन्छ, त्यो भन्दा पनि हामीले पुल कतिको जरुरी छ भन्ने कुरा स्टडी गरेर आएर यहाँ आइसकेपछि चाहिँ हामीले चाहिँ आएको 1.5 हप्ता जस्तोमा चाहिँ अनि अध्यक्षसँग भेटेर हामीले पुलको निर्माणबारे चाहिँ उहाँलाई डिसिजन दिएको हो। हामीले डिसिजन चाहिँ यो ठाउँमा बनाउने, त्यसपछि यो बनाउने भन्ने कुरा त्यो ओके भइसकेपछि हामीले त्यसपछि चाहिँ तपाईँको डिपिआर सुरु गरेको हो। डिपिआर सुरु गरेपछि डिपिआरको खर्च अनुसार कसरी हुन्छ के हुन्छ भन्ने कुरा फेरि त्यही अनुसार चाहिँ हामी अगाडि बढेको।
त्यो डिपिआर तयार गरिसके पछाडि एउटा एस्टिमेट लागत हुन्छ नि, त्यो कुरा चाहिँ तपाईँहरूले पब्लिक गर्नु भएन भन्ने खालको आरोप छ कि त्यो त गर्नु पर्थ्यो होला नि त सुरुमा,
हजुर, डिपिआरको त्यो किन पब्लिक भएन? पब्लिक भइरहेकै हो त।
होइन? डाटा
तपाईँको यस्तो हो, डिपिआरको चाहिँ के हो भन्दाखेरि तपाईँको अब
तपाईँको ट्रेन्डिङ सिस्टम, यो ट्रेडिङ सिस्टममा त्यो छ नि त, त्यसरी जानु एस्टिमेट लागत चाहिँ तपाईँहरूले
एस्टिमेट लागतलाई
होइन, एस्टिमेट लागत हाम्रो डकुमेन्टेड आएको पनि हो। त्यसलाई तपाईँको सुरुमा चाहिँ हाम्रो अलिकति त्यो डकुमेन्टेसनलाई कन्फिडेन्सियल राख्ने भनेर भन्दा भन्दै त्यो चाहिँ लिक भएको हो। लिक हुँदाखेरि यहाँ फेरि अलिकति विभिन्न तरिकाले चाहिँ बाहिर निस्केपछि चाहिँ हामी त्यसलाई चाहिँ सार्वजनिक गर्ने भन्दा पनि त्यो प्रोजेक्टलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्नेतिर लागेको हो क्या तपाईँको। किनभने यहाँ त्यतिखेर हामीले काम गर्दै गर्दा धेरै कुराहरू लिक भएको छ।
हाम्रै मान्छेले गर्यो, बाहिरकोले गर्यो अथवा अरूले नक्कली बनाएर गर्यो, त्यो हामीलाई केही थाहा छैन होइन। तर लिक भएपछि हामीले हाम्रो जुन प्रोसिजरलाई चाहिँ अलिकति अल्टर गरेको त्यति हो।
यसमा अलिकति जोड्न चाहन्छु, उहाँ क्वेसनलाई अझै क्लियर थोरै म थप्न चाहन्छु। जो पनि अहिले डिपिआर गरेर चाहिँ यस कति लाग्छ भन्ने लागत पछि मात्रै पैसाहरू चाहिँ हामीले आह्वान गर्ने भन्ने कुरा मेन तपाईँको सवाल होइन। यसमा हामीले यो अभियान चाहिँ हामीले चलाएको 4 इयर्स 5 इयर्स लाग्यो होइन। जस्तै अभियान हामीले श्रमदानबाट चलाउँदाखेरि हामीले श्रमदाता कतिसम्म लानुपर्ने होइन, बाटोमा कस्तो चाहिँ कति कति अब्सटिकल बाधा आउँछ भन्ने कुरा त्यो किन भने हामी ठेक्काबाट लगाएको भए त त्यो निकाल्थ्यो होला, ठेक्काबाट लाउँदा त्यो एक महिना नै बा सकिन्थ्यो कि या एक वर्षमै नसकिन्थ्यो भन्ने कुरा सबसे यहाँनिर हामी हुनु पर्यो। र त्यो पुल कस्तो बन्थ्यो या त भने जस्तो बन्थ्यो बन्थेन भन्ने कुरा नै जानु पर्यो। र अभियानबाट श्रमदानबाट चाहिँ यो फर्स्ट हाम्रो चाहिँ यो नेपालको इतिहासमा हामीले चाहिँ यो पुल निर्माण गरेको भएर हामीले एक्ज्याक्ट यति लाग्छ भनेर नै हामीले सहयोग आह्वान यति चाहिएको छ ल सहयोग दाताहरूले चाहिँ सहयोग गर्नु सक्नुहुन्छ भनेर चाहिँ त्यो हामीलाई चाहिँ बिचमा चाहिँ त्यो आएको हो, त्यो चाहिँ बुझ्नु पर्यो, यति बुझिदिनु होला।
अब यो दार्चुला
र अनि जति पनि अहिले रहेको हाम्रो ब्यालेन्स जो छ त्यो पनि एउटा अभियानमै लगाउँछौँ र जो दाताले दिएको सल्लाह सुझाव अनुसार अब हाम्रो अभियान त वर्षौँ जाने हो नि त, यो हाम्रो यो इन्डिङ होइन, झोलुङ्गे पुल मात्रै इन्डिङ होइन, अब हाम्रो ठुलो महाअभियानहरू छ, थुप्रै छ, यो वर्षौँ वर्षसम्म जान्छ, आउने सन्ततिलाई हस्तान्तरण गर्नुपर्ने छ। र उहाँहरूले जो पठाएको जो अहिले रकम बच्छ त्यो हामी अर्को अभियानमा फेरि पारदर्शी तरिकाले हामी त्यसमा फेरि लगाउँछौँ।
यो बाँकी रकमको कुरा गर्नुभएको ए यो अब तपाईँहरूले इन्डियाबाट चाहिँ अनुमति प्राप्त भयो भने त्यो उता महाकालीमा पनि पुल बनाउने भन्ने खालको कुरा छ।
हजुर, त्यो गर्छौँ। त्यो कुरा चाहिँ अब तपाईँले अलिक जोडिहाल्नुभयो, त्यसको चाहिँ अब महाकाली डुम्लिङको लोवर डुम्लिङको मुनि लाग्ने पुलको लागि चाहिँ स्थानीय लेभलबाट मैले डकुमेन्टहरू फरवर्ड गरिरहेको छु र केन्द्र लेभलबाट माननीयज्यूले पहिले नै परराष्ट्र र प्रधानमन्त्रीज्यूले पत्र दिइसक्नु भएको छ र स्थानीयको मागहरू पनि प्रत्येक घर धुरी अनुसार उनीहरूको सिग्नेचर हस्ताक्षर लिएर स्थानीय नगर के अरे वडा नगर हुँदै मैले फरवर्ड गरिदिएको छु र केन्द्र लेभलमा पनि त्यो प्रोसेसमा चाहिँ छ।
हजुर,
र अब बन्छ बन्दैन भन्ने कुरा अब त्यसलाई कहाँसम्म चाहिँ अब सम्भव हुन्छ भन्ने कुरा अब यस सङ्गठनले या त हामी प्रतिपक्षमा बसेको मान्छेले हामी अन्तिमसम्म जान्छौँ, किन बन्दैन के कारण हो भन्ने कुरा हामी त्यो त अब केन्द्रले त्यो त अब पारीको भारत सरकारसँग पनि समन्वय गर्नुपर्ने हुन्छ।
त्यही त केन्द्रीय स्तर अथवा स्थानीय स्तर जहाँबाट भए पनि अनुमति प्राप्त भयो भने चाहिँ बनाउनुहुन्छ भन्ने कुरा हो।
हो हो हो।
हुन्छ, अरू साथीहरूको छ भने सोध्नुहोस्।
मैले चाहिँ डम्बर सरलाई प्रश्न गर्न चाहन्छु। उहाँले इस्टिमेट गरिरहँदाखेरि हाम्रो भीम उपाध्यायले पनि कोट गर्नुभएको थियो, त्यहाँनिर एचएमजी लेखिएको छ, यो त हामीले नै पहिला नै इस्टिमेट गरिसकेको कुरोहरू हो भन्ने कुरा आयो। त्यहाँनिर एचएमजी चाहिँ कसरी आयो जुन तपाईँले इस्टिमेट गरिरहँदाखेरिको अवस्थामा? उहाँहरूले भन्छ हाम्रोबाट कपी गरेको हो, यो त तत्कालीन अवस्थाको इस्टिमेट हो भनेर सामै सञ्जालमा हाल्नुभएको छ। त्यो विषयमा के हो, तपाईँले कसरी एचएमजी पऱ्यो त्यहाँनिर?
ए यो त अनि पहिला जुन नेपालमा चाहिँ झोलुङ्गे पुल कसरी भयो, कहाँबाट सुरुवात भयो भन्ने चाहिँ 2001मा चाहिँ जब नेपालमा चाहिँ हेल्भेटास अन्तर्गतको हेल्भेसिया अन्तर्गत धेरै 30,000 जति सदस्यले चाहिँ यो पैसा उठाएर चाहिँ त्यसरी नेपालमा चाहिँ टोनी हेगनको पालामै ऊ आउँदाखेरि धेरै खोला नालाहरू देखिएको थियो। त्यो लामो छ इतिहास, मैले सर्टकट कुरो। यति धेरै आवश्यकता कि खोला नाला धेरै छ, प्रत्येक टेरिटोरीमा जानुको धेरै समस्या भएकोले गर्दा फेरि घुम्नुपर्ने थियो। त्यहीबाट चाहिँ उहाँ युएन मिसनमा पछि आउँदाखेरि यो झोलुङ्गे पुल आवश्यकता छ भन्ने कुरो चाहिँ भइसके पछाडि चाहिँ सुरुवातीमा चाहिँ झोलुङ्गे पुल चाहिँ BBLL bridge building at the local level भनेर चाहिँ पूर्वमा आएको थियो। अनि त्यस पछाडि चाहिँ अब नेपाल सरकारले सस्पेन्सन ब्रिज डिभिजन बनायो। अनि त्यस पछाडि काम त भयो, तर अब यसलाई सिलेबसमै राखौँ भनेर ओभरसियर लेभल, सबओभरसियर लेभल र ब्याचलरमा चाहिँ बेग्लै सिलेबस बनाएर 2001तिर चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजमा नि त्यो लागू भइसके पछाडि चाहिँ गर्दै जाँदा चाहिँ अब यसले त धेरै कुराहरू पुल बनाइसके पछाडि प्रत्येक इन्जिनियरहरूको चाहिँ एउटा डकुमेन्टेडहरू बनायो के। अनि त्योबाट चाहिँ यो ठाउँको भूगोलमा चाहिँ यो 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 डिकोनको पुल यो यो ठाउँमा यो यो भनेर धेरैवटा नक्सा बनियो नि त। त्यसकै आधारमा चाहिँ वारिपारी हेरेर ढुङ्गाको साइजको र अप्ठ्यारो भूगोलमा यो खालको नम्बरको पुल, माटै माटो छ भने यो खालको पुल, अनि प्लेन एरियामा छ भने त्यो खालको पुल चाहिँ धेरैवटा नक्सा बन्यो नि त।
ल कति
त्यो भित्रको सिलेक्ट भएको चाहिँ त्यो ठाउँको कुनै नाप्दै जाँदाखेरि चाहिँ ठ्याक्कै मिल्छ भने त्यो खालको डिकोनको नम्बर चाहिँ नेपाल सरकारले चाहिँ र यो स्थानीय सरकार जति पनि एनजिओ आइएनजिओ मिलेर विज्ञ मिलेर चाहिँ एउटा नेपाल सरकारले बुझाएको चित्र हो क्या त्यो चाहिँ।
त्यही अन्तर्गतै एउटा राख्नु पाउने सफ्टवेयरले छान्छ, त्यो चाहिँ हामीले छान्नु पाइँदैन। त्यो अन्तर्गत एउटा नक्सामा चाहिँ त्यही चलाउने नै त्यही हो। अहिले जसले बनाउँदा पनि यता स्थानीय स्थानको सस्तो पुल बागलुङे ब्रिज बनाउँदा त्यही नक्सा चाहिँ एचएमजी भनेर चाहिँ त्यही नै छ, त्यही नै युज गर्ने हो सबैले, किन अर्को बनाइराख्ने भने त्यही स्ट्यान्डर्डमा चाहिँ बनाउने हो पुल चाहिँ।
जसले बनाए पनि त्यही युज हुन्छ।
त्यही हो। होइन, कादुरले बनाएन, कादुरीको फरक हुन्छ, अनि एसबिडीले सस्पेन्सन ब्रिज बनाए अलिक फरक हुन्छ, त्यसको मोडलहरू अलिक फरक हुन्छ, त्यति मात्रै हो। त्यो नक्सा सबैले युज हुने युजर फ्रेन्डली टाइपको नक्सा हो क्या त्यो भनेको चाहिँ हो। सरकारकै लियो भने त झन् राम्रो हुनुपर्ने हो नि त, होइन? सरकारलाई चलाएको त झन् स्ट्यान्डर्ड हो नि त। अब मैले कुनै कन्सल्टेन्टको चलाएँ भने आधिकारिक त्यो भइदिएन भने त म त फेल खान्छु, अनि सरकार त झन् राम्रो हो, उसको चलाउँदा त झन् अरू पनि फैलिएको भयो र युज पनि भएको भन्ने भयो।
आधिकारिक
तर मेरै चलायो भन्ने भयो भने त अब कसले भनेको त्यो चाहिँ भन्दाखेरि कसले पो भन्नुभयो हाम्रो भीम उपाध्यायले।
भीम उपाध्याय
भीम उपाध्यायले नबनाए बनाउनु भयो होला, उहाँ मन्त्रालय कुनमा हुनुहुन्थ्यो मुख्य सचिव भएर, त्यो त झन् राम्रो भयो नि, त्यही यो फलो गर्नु भनेर झन् राम्रो होइन र? मैले अमेरिकाको ल्याएको होइन, स्थानीय सरकार गर्ने त्यो सम्पूर्णले कलेक्ट गरेको एउटा नक्सा हो क्या त्यो भने, अनि गभर्मेन्टलाई बुझाएको त्यो नक्साको फाइल हो,
भनेपछि उहाँले दाबी गरे।
अब यो जति गरे पनि त्यही कुरा हो कि अन्तिममा मेरो चाहिँ अन्तिम है यो 1 करोड 20 लाख रुपियाँ पैसा बचेको छ है।
त्यसरी बुझ्नु पर्यो।
अब के गर्नुहुन्छ यो पैसा चाहिँ, के छ योजना चाहिँ?
यसको अघि मैले भने दाइ, अब हाम्रो यो हर्क साम्पाङज्यूको भिजन सिद्धान्तबाट चलेको श्रम अभियान यो सीमित होइन, सीमित अवधिमा चलेको होइन, यो सीमित अवधिमा चलेर आएको पनि होइन। 5 वर्ष लाग्यो अहिले यो के अरे अभियान चलेर थुप्रै विश्व कीर्तिमानदेखि लिएर हामीले राखेका छौँ। र यो सङ्गठन, यो संस्था यस्तो पनि हो कि काम गरेर विश्व कीर्तिमान राखेर चाहिँ नेपाल सरकारको विधि विधानअनुसार चाहिँ दर्ता भएको सङ्गठन हो। त्यो भएर त्यो मातहतबाट चलेको यो अभियान अब हाम्रो युगौँ युगसम्म जान्छ। जब हामी मरेको पनि आउने सन्ततिले अभियान चलाउनेछ, चल्नुपर्छ। र अब यो बाँकी रहेको हाम्रो जो झोलुङ्गे पुलको लागि आएको ब्यालेन्स जो पैसा छ त्यो अब माननीयज्यू श्रम हर्क साम्पाङजीको सल्लाह सुझाव र टिम बसेर चाहिँ अब कहाँ यसलाई चाहिँ फेरि अभियानमा चाहिँ लगाउने भन्ने हाम्रो सरसल्लाह हुन्छ। र दाताहरूले जो पठाउनु भएको जति पनि छ त्यो लिस्ट छ, त्यो दाताहरूसँग पनि हामी सल्लाह सुझाव लिन्छौँ र हामी सबैको सल्लाह सुझाव, दाता र हाम्रो टिम सल्लाह सुझाव लिएर निष्कर्षमा गएर फेरि हाम्रो अर्को अभियानमा हामीलाई चाहिँ प्रयोग गर्छौँ र लगाउँछौँ हामी।
यो अहिले जस्तो।